र हामी यहाँ देख्न सक्छौँ यो भृकुटी प्रवेशद्वार, यो हात्ती डाँडाको तलको फेदीमा, यो एयरपोर्ट साइडमा र अहिले यसरी उद्धारको टोलीहरू चाहिँ खटिरहेको हामी प्रत्यक्ष देख्न सकिरहेका छौँ। र यही साइडमा आउँछ जहाँ चाहिँ प्लेन दुर्घटना भएको र यस्तो हामी देख्न सक्छौँ। यता सुरक्षाकर्मीहरूको पनि ठुलो उपस्थिति रहेको छ र यता माथि पनि हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरू र यता हेर्ने मानिसहरूको पनि घुइँचो लागेको दृश्य हामी देख्न सक्छौँ। र यता पनि पुरै बाटो नै पुरै जाम नै भएको छ र ठुलो भिड चाहिँ अहिले लागेको छ यहाँ। अनि आजको यो सौर्य एयरलाइन्सको सिआरजे जहाज हजुरले चाहिँ प्रत्यक्ष देख्नुभयो, आज के भएको थियो?
हजुर, यो चाहिँ हजुरको यहाँबाट चाहिँ सर प्लेन हुने प्लेन टक्क उस आइरहेको थियो।
हजुर।
हजुरको टेकअफ हुने टाइममा चाहिँ लडबडे जस्तो भएर सर्लक्क त्यो कन्टेनर हानेर, हजुरको कन्टेनर हानेर त्यो डाँडामा हानेर चाहिँ यता आएर चाहिँ वारवारी आयो लाग्यो।
हजुर।
थेट मान्छे आम्मामा यार, मान्छे त हो त यार, मान्छे यार, थेट आम्मामा, नारायण नारायण यार।
प्लेन हजुर।
आगो लाग्ने बित्तिकै हजुरको हाम्रो यहाँ भिडियो बनाएको छ।
हजुर।
ए, यस्तो गर्ने बित्तिकै चाहिँ हामी त्यहाँ तल गएर हेऱ्यौँ।
हजुर।
हेर्ने बित्तिकै तपाईँको हजुर।
ए, आगो लागेको दृश्य हजुरहरूले देख्नुभएको। त्यो प्लेन उड्ने बित्तिकै उता कोटेश्वर साइडबाट उड्यो, यता गोठाटारतर्फ उड्यो होइन?
हजुर।
त्यो उड्दा उड्दै आगो लागेको हो कि अब के चाहिँ हो कारण?
होइन, उड्दा उड्दै होइन, हजुरको त्यो प्लेन हजुरको लरबरेर हजुरको त्यो कन्टेनरमा हानेछ।
लरबरियो।
टेकअफ गर्ने टाइममा चाहिँ लरबरेर हजुरको त्यो कन्टेनरमा हानेर कन्टेनरसहित हजुरको त्यो उसमा के भन्छ भिस्कोमा हानेर चाहिँ तल आएको।
ए। ए, त्यहाँबाट चिप्लेर तल आयो।
हजुर।
हजुर। ए,
त्यो चाहिँ हजुरको करिब करिब तपाईँको 11:10तिर, ठ्याक्क 11:10मा।
11:10तिर। हजुर। टेकअफ गर्न लाग्दा चाहिँ लरबरिएर प्लेन चाहिँ रनवेभन्दा बाहिर आयो र चिप्लिएर चाहिँ तल त्यो खोँचबाट तल झरेर यता यो सानो कटेरो
हजुर, बाहिर आयो, बाहिर
कन्टेनरले लतार्दै ल्यायो अहिले।
लतार्दै ल्यायो कि कन्टेनर लतार्दै ल्याएर हजुरको डुङ्ग साउन्ड आउने बित्तिकै हजुरको।
कन्टेनरलाई पनि लतार्दै ल्यायो। हजुर। त्यो जुन हामी अहिले कन्टेनर देखिरहेका छौँ नि तल, त्यो कन्टेनर माथि थियो क्या हो?
हजुर, माथि थियो, हजुर माथि थियो, त्यो कन्टेनर सहितै आएको कि हजुरको।
हजुर। हजुर। ए, ल ल, हस्, धन्यवाद सर। र प्रत्यक्षदर्शी सामने हामी कुरा गरिहालौँ।
एकैचोटि पड्किँदाखेरि हामी त्यहीँ थियौँ। यसो हेर्दाखेरि मुस्लो आएको रहेछ। अनि मुस्लो आउँदाखेरि हामी त के पो बत्ती पो पड्केछ भन्यौँ। त्यहाँबाट तल आउँदा चाहिँ प्लेन भनेर कुद्दै जाँदा हेर्दा चाहिँ तिनजना मान्छे उता पाखापट्टि रहेछ, यसो घोप्टो परेर यसो लडेको रहेछ। अनि यतापट्टि एउटा जलिरहेको रहेछ, मान्छे मात्रै जलिरहेको थियो। अनि अरू चाहिँ भित्रै पड्किँदै थियो, त्यो आगाको मुस्लोमा पड्क्यो।
कति कति बजेतिर यो घटना भएको हो?
11 बजी।
11 बजेतिर।
हजुर, 11 बजी।
पुरै प्लेनै धसेर आयो है, पुरा क्यान्टिनै बोकेर आयो।
हजुर, प्लेनै स्वात्तै आएको। हजुर, बोकेर आयो।
आगोको मुस्लो पनि देख्नुभयो तपाईँले कि कस्तो?
हजुर, मुस्लै आएको।
आगो
हजुर, आएको माथि माथि धुवा, मुनि मुनि आएको मुस्लो।
उड्न लाग्दा चाहिँ आगो लागेर चाहिँ खसेको जस्तो देखियो।
हजुर।
हजुरहरू यहाँ घटनास्थलमा हुनुहुन्थ्यो त्यो बेलामा?
हजुर, हामी यहाँ थियौँ।
काम गर्दै हुनुहुन्थ्यो।
हजुर।
अनि अहिले चाहिँ सबै यो उद्धार गरिसकेको अवस्था हो यो?
हजुर, लग्यो।
लगेको छ है।
ए, ल, ए हस्।
लग्यो।
र घटना स्थलको प्रत्यक्षदर्शीका अनुसार र यहाँ टिआइएमा चाहिँ यो वालहरू लगाउने एकजना कामदारको साथ पनि हामीले भर्खरै सोध्यौँ र उहाँले पनि घटना चाहिँ लगभग 11 बजे एराउन्डमा घटेको र चाहिँ प्लेन उड्दा उड्दै आकाशमा चाहिँ आगो लागेर प्लेन चाहिँ खसेको र खसेर तल मान्छेहरू पनि बाहिर निस्किएको पनि देख्नुभयो अरे। तिनजना मानिसहरूले उहाँहरूले चाहिँ उद्धारै गर्नुभएको अरे भनेर चाहिँ भर्खरै प्रत्यक्षदर्शीले हामीलाई भन्नुभयो र हामी देख्न सक्छौँ। र ऊ त्यो माथिको डाँडो जुन चाहिँ छ त्यहाँ चाहिँ अहिले नेपाल आर्मीले चाहिँ खोज तलास जारी गरिरहेको छ, हामी देख्न पनि सक्छौँ। र त्यहीँ हो प्लेन चाहिँ खसेको। सेनाहरूको ट्रकहरू र सेनानीहरू र उद्धार गर्ने टोलीहरू पनि त्यहाँ खटिएको हामी प्रत्यक्ष हेर्न सक्छौँ अहिले। अब हामी हात्ती डाँडाको यो हाइटबाट चाहिँ अहिले दृश्यलाई हेरिरहेका छौँ र हामी देख्न सक्छौँ प्लेनको भग्नावशेषको डिटेल चाहिँ हामी यहाँ माथि हाइटबाट देख्न सक्छौँ र तल चाहिँ एकदम भिडभाड गन्जागोलको स्थिति सिर्जना भएको छ अहिले। र आम मानिसहरू पनि एकदमै ठुलो सङ्ख्यामा चाहिँ अहिले सडकमा आएको हुँदा चाहिँ सुरक्षाकर्मीहरूलाई पनि एकदम गाह्रो भइरहेको स्थिति छ र त्यही कारणले पनि अहिले हामी अलिकति माथिबाट चाहिँ यो पर्सपेक्टिभ कस्तो छ हेरौँ भनेर आएको हौँ। र यस्तो छ स्थिति आज र ठुलो दुर्घटना फेरि भएको छ नेपालमा र यसरी हवाई दुर्घटना चाहिँ नेपालमा लगभग लगभग हरेक वर्ष जस्तो हुने गर्दछ र यो वर्ष पनि भएरै छाड्यो। र हामी देख्न सक्छौँ अगाडि भग्नावशेष सौर्य एयरलाइन्स सिआरजेको र यो बिल्डिङ समीप हामी देख्न सक्छौँ यो ठुलो भग्नावशेष पुरै चाहिँ जलेर चाहिँ कालै भएका छन् सबै प्लेनका पार्ट्सहरू र हामी देख्न सक्छौँ। र जुन ठाउँबाट चाहिँ ठोकिएर चाहिँ प्लेन आएको थियो र त्यहाँ पनि अहिले सुरक्षाकर्मीहरू, कामदारहरूले चाहिँ अझै पनि खोजी तलासी जारी नै राख्नु भएको छ। र पछिल्लो समयमा सुन्नमा आएको अनुसार लगभग लगभग बाँच्ने मानिसहरू चाहिँ न्यूनै, ज्यादै न्यूनै नै भएको जस्तो लाग्दछ हामीलाई। र सायद एक दुईजना पनि हुनुहुन्छ कि हुनुहुन्न, त्यस्तो लागिरहेको छ। र यो अहिलेको यो सिचुएसन हेर्दा र यहाँको यो जुन दुर्घटनाको सिम्टमलाई हेर्दा चाहिँ हामीलाई लाग्दैन कि यहाँ कोही जीवित हुनुहुन्छ आज भनेर चाहिँ एकदमै ठुलो दुर्घटना भएको छ। र अझैसम्म पनि जहाजहरू उडान र अवतरण भएका छैनन्। यद्यपि भर्खरै एउटा भिस्तारा एयरबस A320 चाहिँ बल्ल उड्न चाहिँ लागेको छ। र अहिलेसम्म चाहिँ हामीले स्पेसली डोमेस्टिक जहाजहरू चाहिँ उडेका देखेका छैनौँ। र सर्वप्रथम हामी कोटेश्वर साइडमा आएका थियौँ र कोटेश्वर साइडबाट चाहिँ खासै केही पनि देखिएको थिएन। र पछि जानकारी आउनासाथ हामी यता चाहिँ यो खरे साइडतिर चाहिँ प्लेन खसेको भन्ने जानकारी पाउनासाथ हामी यता आएका थियौँ। र त्यो बेलासम्म चाहिँ भिडभाड एकदमै बाक्लो भइसकेको थियो र बाटोमा हिँड्न पनि अलि मुस्किल भएको अवस्था भइरहेको थियो। यद्यपि अहिले भने बिस्तारै बिस्तारै अलि खुलेको जस्तो अनुभव भएको छ। र यसरी अकालमा चाहिँ ज्यान गुमाउनु सबैजना नेपाली दाजुभाइ दिदीबहिनी तथा यदि विदेशी नागरिकहरू हुनुहुन्छ भने पनि हार्दिक श्रद्धाञ्जली हामी व्यक्त गर्न चाहन्छौँ। यस्तै छ नेपालमा दुर्घटनाहरू चाहिँ भइरहेको छन्, हवाई दुर्घटना यो एकदम दुःख लाग्दो कुरा हो र यस्तै एकदमै पीडादायी कुरा आज पनि भएको छ। र फेरि पनि हामी सबै दिवंगत आत्माहरूको लागि चिर शान्तिको कामना गर्न चाहन्छौँ यसै भिडियो मार्फत। र हामी पेप्सीकोला खरे चोकको दृश्य हेर्दैछौँ अहिले। र यताबाट चाहिँ उता माथि गोठाठारतर्फ जान नदिइरहेको स्थिति छ, सवारी साधनहरूलाई चाहिँ रोक लगाइएको छ। र यही खरे चोकबाट माथि उता उत्तरतर्फ चाहिँ लाग्न दिइएको छैन। र आज सौर्य एयरलाइन्सको CRJ विमान चाहिँ यहाँ चाहिँ उड्न लाग्दा चाहिँ आगलागी भएर चाहिँ दुर्घटना भएको भनेर भनिएको छ। र यहाँ हेर्न जानेको भिड एकदम ठुलो लागेको छ र सोही भएर पनि होला यता ट्राफिक प्रहरीहरूले चाहिँ सबै यो सवारी साधनहरूलाई चाहिँ निषेधित गरेका छन् अहिले र उता जान सक्ने स्थिति छैन। र भर्खरै हामीले देख्यौँ एम्बुलेन्स, पुलिस, प्रहरी र सबै खालका इमर्जेन्सी भेहिकलहरूको मुभमेन्ट एकदमै हाई रहेको छ। र सारांशमा हामीले प्रत्यक्षदर्शीको कुराकानी र यहाँ उपस्थित मानिसहरू जसले चाहिँ यो दुर्घटना देखे र जुन बिल्डिङमाथि हामी गयौँ त्यहाँका भाइहरूले प्रत्यक्षदर्शीहरूले जुन दृश्य देखे त्यो अनुसार चाहिँ प्लेन चाहिँ रनवेमा चाहिँ उड्नको लागि तयारी हुँदा हुँदै एक्कासी चिप्लिएर चाहिँ रनवेबाट अफ आएको र त्यसपछि त्यो अहिले चाहिँ एयरपोर्ट बनाउने भन्दै त्यो यता छेउमा राखिएको कन्टेनर, एउटा कार्गो कन्टेनर जस्तोमा चाहिँ त्यसलाई चाहिँ ठोकेर अनि तल चाहिँ खोचमा झरेको र त्यसबाट झरिसकेपछि नै अलिकति चिप्लिएर चाहिँ यता आउँदाखेरि पुरै आग लागेको दृश्य भइसकेको र बाँच्ने मानिसहरूको सम्भावना चाहिँ उहाँहरूले देख्नु भएन र उहाँहरूले चाहिँ त्यस्तो दुर्घटना भएपछि अब बाँच्ने मानिसहरू चाहिँ सायद हुनुहुन्न भनेर पनि भन्नुभयो हामीलाई। र निचोड चाहिँ यस्तो आयो। र फेरि पनि दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। यस्तो यो आज यो बुधबारको दिन एकदम एउटा दुर्भाग्यको दिन भएको छ नेपालको यो एभिएसनमा र आगामी दिनहरूमा चाहिँ नेपाली आकाश चाहिँ एकदम सुरक्षित होस्, यस्तो घटना चाहिँ नघटोस् भन्न चाहन्छौँ हामी।